मासु मासु हाल्दिनँ भने यिनले फेरि हड्डी खाने नि त, हड्डी र छाला। यो पनि मलाई त होइन नि। किन त त्यस्तरी मुछाको हे प्रभु। आफ्नो श्रीमतीलाई हामीले माया गऱ्यौँ, सम्मान गऱ्यौँ, राम्रो व्यवहार गऱ्यौँ भने जस्तै मेरो हजुरआमाले पनि माया गर्नुहुन्छ, मेरो भाइ बहिनीले, मेरो मम्मी बुवा सबैले राम्रो मान्नुहुन्छ। तर हामीले राम्रो मानेनौँ भने कोही पनि परिवारले राम्रो मान्नुहुन्न। Hello everyone, good morning, good morning, new day and new vlog. So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु सुरुमै। सो आज मेरो बुढीको हालखबर के छ? हेलो बुढी, कस्तो छ अहिले?
हेलो।
ठिक छ? पेट त दुखेको छैन हो र? अनि चाय पियो?
ए चिया छैन पो।
चाय दिनु नि, चिसी होला हजुरआमा चाय त। खै चिसी होइन, तातो तातो धुवाँ उडिरहेको नि त।
छैन।
चिन्नु है चाय फेरि सङ्लो छ हजुरआमा, ऊ हाल्नु भएन पानी साझो बोकेर आज।
हाले ऊ पिँधामा ठिक छ।
ए हामी फेरि चाय भन्दा पनि त्यो चायमा ऊ पानी साझो बोकेर हाल्छौँ क्या। यो हेर्नुहोस् कलर यस्तो हुन्छ। लौ तातो तातो ठिक्कको छ, लौ पिउ। चाय प्या रहन्छ, मैले पनि प्याएन। कान्छी के छ हालखबर? भाउजूलाई बेसार कुर्दिँदैछौ?
भएको भोलि
भयो के थोरै भयो।
बेसार कुर्दिँदै हेर्नुहोस् है। अनि सिलोटामा धोन्छ भनेर मेरो बहिनीले यो चाल्न छ, यो दुला पारेको अर्ग्यानिक है यो, घरमै हजुरआमाले दुला पारेको चाल्न हो नि हजुरआमा यो।
कोही पनि हो।
त्यहीमा गराउँदैछिन्, त्यो के अरे घिच्दैछिन्।
जहाँ छैन र।
अनि हजुरआमाले फेरि यो के भयो के हो यो सम्फू हो नि, सम्फू गराउँदै हुनुहुन्छ। अनि हिसाजाको थोरै मासु थियो, कान्छी मासु दिएको थियो यता। हिसाजा अलिकति बचाइदिएको थियौँ, हिसाजा बेसार झोल गराइदिएर अलिकति बचाइदिएको थियौँ। यो ब्रोइलरको हो यो। अब लोकल कुखुराको एकदम राम्रो हुन्छ हुन त, त्यही पनि अब ब्रोइलरको अब हामीसँग लोकल कुखुरा सिना छ नि त उपलब्ध अलिकति कम भएको हुनको कारणले ए ब्रोइलर भने जे मासु भयो मासु हो, त्यही पनि भने बेसारको झोल अब गराइदिनु लानु भएको छ बिहान मेरो हजुरआमाले है त। अनि हजुरआमा गराइदिनु ल हुनुहोस्, गराइदिनु चट्ट लाएर।
खै
खै यो भयो अहिले त धेरै भयो कि हजुरआमा? अहिले दिउँसोलाई होला फेरि।
दिउँसो पनि खाने हुन्छ नि त।
दिउँसो पनि ए बेसार निचोरेर हाल्ने हो, त्यस्तो नहाल्ने अहिले किन?
बेसार त निचेर हाल्ने हो।
निचोर नि।
ए
तेल छैन त्यो त पाक्नु।
अलि हल्का भएको छ नि हिजो अस्तिभन्दा त अलि।
अलि म आफै निचुर्छु क्या,
ए ल ठिक छ ठिक छ, टेन्सन नगर।
भोलि चम्चा दिन्छ राम्ररी।
हिजो त म हजुरआमा हिजो त मम्मीसँग कुरा गर्दा गर्दै रोइनन्, पछि फोन राखिसकेपछि पो रुन्छन् यिनी त। मम्मीसँग फोन किन म के भन्छन् पछि त म मम्मीले अर्कै मान्नुहुन्छ, मम्मी रुनुहुन्छ भनेर पहिला कसरी कन्ट्रोल गरिरहेको थिएँ मैले, उहाँ आँसु आउन आँसु पनि अनि ऊ पनि कसरी कन्ट्रोल गरिरहेको थिएँ भन्छन्, पछि ऊ गरिसकेपछि रुन्छन्, फोन राखिसकेपछि बिचरा।
के कामले रुने हो भाइ?
मेरो पनि अलिअलि आँसु आयो अलिअलि त।
त्यो त त्यतिवटा त कतिवटा फाले हो त्यसले।
कसले मम्मी हो नि
तेरो आफैले दिल्ली गएर पनि त फाल गर्दै गरे।
कुन त होला हुन त त्यो
यहाँ
के गर्ने अब त्यस्तै छ। त्यही पनि यिनी त अब मम्मी भने मम्मी हो नि, यिनी बिचरा रुन धेरै हात भनेर अझ पिउ पिउ चाय पिउ
तैँले कुकुर ल्याएर हो गाडी कुरा नगर के यो तैँले त्यही फोटो खिच्यौ तँलाई उ गरे हो।
होइन किन उ गरे होला है बरै बिचरा। यो काती कालो छ है हजुरआमा, काती नि।
कालो कालो छ त भाइ। खै त्यो
कान्छा भाइ जाउ न, तोरी पेलाउनु जाउ न। हेर्नुहोस् है गाइस, भोलिको दिनमा ओहो किन हजुरआमा यो छोक्रा नहालेको किन? हिजो अस्ति त हामीले हालेको थियौँ त यो छोक्रा पनि।
तेल होइन,
हजुर
तेल होइन।
तेल नभएर? ए तेल कान्छालाई पठाउने भने तेल पेलाउनु। ए कान्छा जाउ न बाबु, जाउ न, तेल छैन क्या अहिले खाने, जाउ न पारी छोडिदिएर आऊ, दिउँसो म जान्छु।
एउटा तेल ल्याएर आऊ
एक बोतल तेल लिएर आएस्?
बिहान बिहान उधारो
होइन के हामीले तोरी पेल्ने हो नि त, तोरी उ गरेस् अनि एक बोतल लिएर आएस् क्या।
उधारो होइन, बहिनी बहिनी भन्छु भने के
अनि हेर्नुहोस् है गाइस, भोलिको दिनमा सीताले केही गरी हजुरआमाको मन दुखायो भने हजुरआमाले ठोकेर भन्नुहुन्छ, तँलाई मैले कसरी हेऱ्याम त्यो बेला सम्झेल त तँलाई यस्तो भएको बेलामा त्यस्तो भएको बेलामा कसरी मैले खाना दियाम, बेसारको झोल कुटेर बनाएर मैले 12-1 बजेसम्म खाना नखाई नखाई कुरेर भए पनि तँलाई गराइदियाम
नचलानु कति तल उठेर हिँड्नु खोइ उसले
हात धुनु के गएर घिनलाग्दो गराउने हो।
भन्ने हुन्छ, भन्न पाउनुहुन्छ हजुरआमाले नि।
न
हजुरआमा भोलिको दिनमा सीताले तपाईँलाई केही जवाफ लायो भने तपाईँले यस्तो दुःख गरेर खान दिएको बनाएर पाप लाग्छ यिनलाई त, केही जवाफ लाउने यस्तो उस्तो भन्ने।
पाकेको राम्रो
पाकेको रामेडा नि हाल्ने, कहाँ छ रामेडा? ऊ त्यहाँ भएको छ मान्छे। अब टिपेर ल्याउनु पर्छ रामेडा। रामेडाले केही गर्नु त गर्दैन होला। मासु यही हो है गाइस, यो ब्रोइलरको। मैले मासु मासु हाल्दिनँ भने यिनले फेरि हड्डी खाने नि त, हड्डी र छाला। अनि त्यही भएर मैले मासु मासु हाल्दिनँ होला आन्टी भनेर मासु मासु ल्याइदिएँ, मासु मासु ल्याइदिएँ। हेर्नु त यहाँ
पाकेको
ठुला ठुला चोक्टा छ, खान सक्छु सक्छु। ओहो कान्छी बहिनी, मेरो नि हात अस्ति त्यस्तै भएको थियो हेर बहिनी, पहिलो अहिले त गइसकेको छ है, गइसकेको छ, दुइटै हातमा गइसकेको छ, अलिअलि कता कति। हेर्नुहोस् है, मेरो बुढीले हिसाब के भन्दै थाहा छ? ओहो बुढो, भोलि तपाईँले पानी बोकिदिनु होला, म सुस्त सुस्त भयो भने आँगन सागन लिप्छु हो के भन्थ्यो तिमीले? के भन्यो अरे? भने त तिमीले भने होइन, तपाईँले पानी बोकिदिनु होला म यस्तो गर्छु भनेको थियो है, सुस्त सुस्त लिप्छु हो कि के भन्थ्यौ? तर मैले निदै निदमा थिएँ के हो, म राति त नि 1:30 बजेसम्म मोबाइल, 1 बजेर 50 मिनटसम्म मोबाइल चालु भइरहेको कि त्यो त्यत्तिकै के चलिरहेको, मोबाइल 5%मा आएको, त्यहाँ थाहा पाएर बन्द गरेर सुत्याउँ, स्विच अफ गरेर मोबाइल। त्यस्तो यार, कार्टुन हेरेर सुतेको थिएँ, म्यात्तै सुतेछु, मोबाइल त्यस्तै छोडेर चालु चलायो।
उता भित्र लगाइदिनु कि त्यो बाल्टीमा पानी।
बुढीले त हिजो तपाईँले म लिप्छु आँगनभित्र यताउता, तपाईँले पानी बोकिदिनु ल म सुस्त सुस्त लिप्छु भने, भो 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 बुढी पर्दैन, तिमी जब तक सन्चो लाग्दैन अलिकति यताउता तराङ तुरुङ हुन्नौ तबसम्म 2-4 दिनसम्म केही गर्दैन भनेर भने।
के गर्नु लाग्छ? एकदम भित्र लगाइदिनु हुन्छ।
अह त्यो पनि गर्छु, यहाँ कति घिन लाग्ने हुन्छ, स्याहार फुहार गर्ने पनि होइन, केही गर्ने पनि होइन, सधैँभरि त्यस्तै त्यो घिन लाग्ने, न बढार्ने न तिमी लुगा धुने। लुगा भन्ने कति छ यार गाइस, अब उ गर्दै उ गर्दै म धेरै दिनपछि यो हरियोवाला लगाएको छु, अरू सब गन्दा भएर फालेको छु। अब त्यहाँ झिसाइरहेको छु नि, आफै आफ्नो लुगा आफै धुँदैन भन्दै कराउँदै गइरहेको छु नि। अब यिनी बिमारी भयो बेला अब यिनले गर्ने कुरा त भएन, अब मलाई जाँगर लाग्दैन, अब कतिखेर सन्चो लाग्ला नि त कपडाभरि सट्ट दुईजना गएर धुने होला भन्ने सोचेको छु। तर अब चाहिँ अलि भएको छन् कि जस्तो लाग्छ, अलि ताराङ तुरुङ यता झाडु साडु त लाउँछिन् है, झाडु साडु लाउने, हिजो भाँडा पनि मिचे नमाज भन्दा भन्दै होइन, अलिअलि सानोतिनो काम त अलिअलि गर्ने भइगयो अलिअलि के हुन्छ नि त, तर त्यस्तो ठुलो भारी उचाल्ने तिन त अब कहाँ सकेला, कहाँ हामीले गर्न दिउँला र होइन, त्यही पनि है। चाय पिउ पिउ पिउ, चिसो भयो, गट गट पिउ। हजुरआमाले यहाँ अब यो मासु बनाइदिँदै हुनुहुन्छ बेसार झोलसँगको, अनि ट्याक्क झोल पनि हाल्ने हो कि हजुरआमा यस्तो भुट्टा हो यसलाई?
त्यो के भने पनि कहाँ गइदियो त्यो?
को कान्छी कान्छा बेसार यत्रो बच्छ हेर्नु त, यो छोक्रा है, तेल यहाँ सिद्धिया अहिले तोरी पेलाउनु जाने हो, अनि त्यो तेल कम भएको कारणले अब झोल पनि राम्रो हुन्छ नि त, त्यो निचुरेर गराइदिनु भएको छ हजुरआमाले नि बुढी। आज त मिठो हुने भयो तिमीलाई, सदा छोक्रा खानु पर्ने, आज त उसँग मिसेर नि।
ए कान्छी,
मेरो हजुरआमाले नातिनी बुहारीको लागि यति मेहनत यति दुःख गरेर बनाइदिँदै हुनुहुन्छ बेसारको झोल। भोलिको दिनमा नातिनी बुहारीले हजुरआमाले भनेको मानेनन्, टेढेनन्, हेला गरे भने यिनलाई मैले र हजुरआमाले फेरि यस्तो जवाब दिनुहुनेछ, यस्तो पापै लाग्छ बुढीलाई। तर त्यस्तो गरिदिने नि मेरो बुढी, हेर त कुटुक्क बसेर ज्ञानी मान्छे हो के र हजुरआमाले यति। अनि हजुरआमाले अनि यसमा फेरि रामेडा पनि भन्छन्, गोडबेला पनि भन्छन्, तर हामीले रामेडा भनौँ न त।
यो के
यो रामेडालाई रामेडा हाल्न लाउनु भएको छ।
खाएन र।
रामेडाले बिगार त गर्दैन नि हजुरआमा नि, किन गर्ला, तिखर हुन्छ नि,
धेरै खाने भने गर्छ कि अब यो त
तिखर तिखर हुन्छ नि।
उसमा त
हेर्नुहोस् अर्ग्यानिक तरिकाले बनाइदिँदै हुनुहुन्छ नि त,
त्यो
चुकको काम गर्छ यसले नि, किनभने यो चुकिलो हुन्छ नि त तिखर।
हुन्छ त।
हेर्नुहोस् त हजुरआमाले अब बेसारको झोलमा मासु त कुरै नगरौँ, मासु त चाहियो चाहियो, रामेडा पनि हाल्दै हुनुहुन्छ यहाँनिर। अनि हाम्रो अब दाल पाक्ने तयारी छ, यो बनाइसकेपछि दाल पकाउनुहुन्छ। हामी फेरि यहीमा चाल्नामा कुटेको हो यो, कुटेको भन्दा नि पिसेको घिसेको। यिनले प्रतीक्षा गरिरहेको छिन्, ठुलो ठुलो यहाँ मासु हेरिरहेको छिन्, हेर्नुहोस् कतिखेर होला र खाम्ला भनेर है। कम छिन् र यिनी कतिखेर होला र खाम्ला भनेर प्रतीक्षामा बसिरहेको छिन्। हजुरआमाले यहाँनिर बनाइदिँदै हुनुहुन्छ। भोलिको दिनमा सीताले हजुरआमालाई हे यस्तो यस्तो गरिन् भने नि पाप लाग्छ, तर यस्तो गर्दिनन्। हजुरआमाले एकदमै क्या नातिनी बुहारीको लागि यस्तो मिहिनेत गरेर हिजो अस्ति झन् पुरै 11 12 बजेको थियो के, बिहान नास्ता पनि नखाएर हजुरआमा अब पाहुनाहरू आयो बेला नु फुर आउँदाखेरि के लागि पर्नु भएको छ। उता आफ्नो हाम्रो खाना पनि बनाउनु पऱ्यो, सीता खाना पनि बनाउनु पऱ्यो। 12 बजीसम्म आफूले नखाएर हामीले सबले खाइसकेपछि बल्ल हजुरआमाले खायो। हजुरआमाले धेरै गर्नुभएको छ। हजुरआमा त हाम्रो भन्छु नि मैले, हजुरआमा हुनु भएन भने त दिनै खल्लो, दिनै कसरी बितिरहन्छ, कसरी बिताउने होला भन्ने हुन्छ। हजुरआमा हुनुहुन्छ र केही टेन्सन छैन हाम्रो घरमा। यिन सीताको बारेमा मलाई सुद्धा टेन्सन छैन।
भिन्डी बोडी के के लगाइदिउँ भन्थ्यो।
सीता भए के अरे हजुरआमा भएपछि कोही दुःख बिरामी भयो भने मलाई केही टेन्सन हुन्न, हजुरआमाले सब व्यवस्था गरिहाल्नुहुन्छ। साँच्चै हाम्रो हजुरआमा नभइदिया भए तिमीलाई यसरी स्याहार कसले गर्थ्यो होला नि? हजुरआमा नभइदिया बुवा मम्मी इन्डिया के हुन्थ्यो होला नि?
के हुन्थ्यो के हुन्थ्यो, अब तपाईँहरूले नि नजान्ने, नानी बाबु पनि सानो, अब बुवा मम्मी पनि बाहिर हुनुहुन्छ, अनि कसले गर्थ्यो र, कोहीले पनि गर्दैन थिएन। अब दुःख हुन्थ्यो, डर हुन्थ्यो। अब नजान्ने, अब गर्न त गर्नु त नजान्ने मान्छे अब के हो कसो भन्ने केही थाहै हुन्थेन।
सुन्दैन के चेँ गरेको नि तरकारी पाकेको छ नि, त्यही भएर क्या।
सुन्दैन भने सुन्दैन। अब त्यो दुःख भइहाल्थ्यो नि हजुरआमा नभएपछि। अब हुनुहुन्छ र त यत्रो 4-5 दिन भइगयो, यत्रो गरिदिइरहनु भएको।
ए
अब म बसेको छु, आराम गरेको छु, फुलफाल गरेको छु, रेस्ट गर्न पाएको छु। नभएको भए डर हुन्थ्यो। अब केटाकेटी सानो हुनुहुन्छ, अब तपाईँ पनि अब काम आफ्नो काम हुन्छ, कहिले के कहिले के, मम्मी बुवा बाहिर हुनुहुन्छ। हजुरआमा नभए भए त कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो।
है अझ मान्छेले त तिमीले त कति दिन भयो अरे हजुरआमा यिनले बेसार झोल र मासु खान लगाएको हजुरआमा?
मासु त
त्यो मासु पनि बेसार पनि भन्नु न, त्यही पनि भन्नु न।
बेसारको झोल के हो, के भन्छ बेसार झोल बेसार झोल के
पानी
त्यही त
मासु त त्यही मुटु मुटु
4-5 दिन भयो नि हजुरआमा नि, 4-5 दिनसम्म उइला खाना पाइन्छ बेसार झोल मान्छेले खान नपाएर कति मर्छ भन्नुहुन्छ हजुरआमाले नि।
उइलो हो र अचालै दिन्न हेला गर्छ।
अचालै दिन्न नि, हेला गर्छ।
कोहीको प्यारो भएर चाहिँ
कोहीको प्यारो भएर खायो नि। गाइस हेर्नुहोस् मेरो हजुरआमाले के भन्नुहुन्छ,
हो। अझ छोरा मान्छेले कोहीले उ गरे भनेर बिचरा ए यो रेनीलाई बेसार झोल पनि खान नदिए है क्या दिउला नि भन्छ कुन औकात
पहिला पहिला मान्छेले
भक्क।
ए अझ यो त श्रीमानको प्यारो भएर खान पायो त नि।
पानी ल्यायो,
पानी ल्याइन कान्छी, पानी ल्याइदियो, पानी हाल्ने हैमा पानी ल्याइदियो, अलिकति पानी।
अलिकति पानी राखिदिन्छ।
देख्यो नि श्रीमानको प्यारो भइसकेपछि सबैको प्यारो हुन नि हो नि। श्रीमानले हेला गरेपछि घरमा कसैले पनि सम्मान गर्दैन कि त्यो नारीलाई, बुहारीलाई। त्यही भएर हेर्नुहोस् गाइस, तपाईँहरूले आफ्नो श्रीमतीलाई जति जे भए पनि परिवारको छेउमा कहिले पनि नराम्रो भन्ने, गाली गुलोज, नराम्रो व्यवहार नगर्नुहोला। एकदम माया गर्नुहोला, सम्मान गर्नुहोला। तपाईँले सम्मान र माया गरेपछि त्यो परिवारका तपाईँको दाइ भाइ दिदी भाउजू आमा बुवा सबैले राम्रो मान्नुहुन्छ। त्यसैले सबैले राम्रो व्यवहार गर्नुहुन्छ। त्यही भएर मैले भन्छु तपाईँहरूलाई, तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई एकदम माया गर्नुहोला। यस्तो दुःख परेको बेला हेला गर्ने यो त्यो तिमी भन्ने नगर्नुहोला, यस्तो गरिस् तैँले गर्दा यस्तो भयो, तँबाट केही कमी कमजोरी भयो भन्ने त्यो चाहिँ नभनिदिनु होला। त्यो भनेपछि यस्तो बेलामा हेला गरेपछि परिवारका अरू अन्य सदस्यहरूले पनि त्यो भन्ने पाटो हुन्छ। त्यही भएर हामीले आफ्नो श्रीमतीलाई हामीले माया गऱ्यौँ, सम्मान गऱ्यौँ, राम्रो व्यवहार गऱ्यौँ भने जस्तै मेरो हजुरआमाले पनि माया गर्नुहुन्छ, मेरो भाइ बहिनीले, मेरो मम्मी बुवा सबैले राम्रो मान्नुहुन्छ। र हामीले राम्रो मानेनौँ भने कोही पनि परिवारले राम्रो मान्नुहुन्न, हेला गर्नुहुन्छ, गाली गर्नुहुन्छ, एकदम हेलार्सी भएर बाँच्नु परेको हुन्छ। त्यही भएर हजुरआमाले भन्नुहुन्छ कि श्रीमानको प्यारो भएपछि मात्र यस्तो खाना पाइन्छ, यस्तो बेसारको झोल 4-5 दिनसम्म मासुहरू यस्तो टाइममा, नत्र त मान्छेको त यही पनि नदिएर हेला गरेर यस्तो उस्तो भने हुन्छन् भन्नुहुन्छ, तर पनि त्यस्तो होइन, श्रीमानको प्यारो होइन, हाम्रो त सबैको प्यारो छिन् बुढी, सबैले माया गर्नुहुन्छ है। ठिक छ, अहिले चाहिँ अब एकछिन पाक्दैछ यहाँनिर हेर्नु त। अब हल्का पानी हालिदिनु भएको छ, खुर्सानी पनि हालिदिनु भएको रहेछ एउटा हजुरआमाले। चाँडै पाक्छ भनेर हो कि के हो, ठिकै छ।
त्यो सिमी झालेर चाहिँ त्यो झिकेर तैँले खाने हो।
ओहो, खुर्सानी मैले खाने रे ल।
यो खुर्सानीले उ गरोस्।
पकाउँछ?
पकाउँछ नै, मेरो हटदी छ।
अच्छा, हजुरआमा केही होला ल, ओके। अब चाहिँ यो पाक्ने बाटो हेर्छौँ, अनि यो पाकेपछि नास्ता चाय त पियो, अब नास्ता हिसाब भात पनि बचाएको छैन फेरि आज चाहिँ बासी भात एक त खाने नै होइन, बिगार गर्छ, अब गर्मी आउनु लाग्छ। हजुरआमाले केही भन्न चाहनुहुन्छ उतातिर यसो? तपाईँले कति हेल्प गरिरहनु भएको छ आज खाइ नखाइ?
के हेल्प गर्ने भाइ, मेरो गर्ने धर्म त्यही हो। भात गर्ने हो क्या, गर्नेवाला पनि होइन गाडी सासु।
होइन, किन नगर्ने, गर्ने बाध्य भयो भने त यस्तो टाइममा त गर्न पर्छ।
यस्तो सिप छ तेरो आबैको। ए बा।
छैन? हुनु त इन्डिया बसिरहेको मान्छे कहाँ होस् त।
आफूले जस्तो भए नि ममा कोचारे हो, बनाएर खाँदैन त कुरा हो।
खाने। ल ठिक छ, जे जस्तो भए पनि तपाईँ हुनुहुन्छ।
बनाउने
तपाईँ न मम्मी भए नि मम्मीले गरिदिनु हो, मम्मी हुनुहुन्न तर।
देश त खोज्दा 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 पाँच कस्तो गरौँ देश त अब त गरा, अब झन् दुईजना हिँडिरहेको छ, के गरोस्।
ठिक छ, केही छैन, तपाईँ हुनुहुन्छ र तपाईँले गरिदिनु भएको छ।
सुन्दै
तपाईँ हुँदा हुँदै हामीलाई टेन्सन भएन। हजुर मम्मी भइदिए भए मम्मीले गरिदिनु त, यस्तो हेल्प मम्मीले स्याहार गर्नु त। आज तपाईँ हुनुहुन्छ, तपाईँले गरिदिनु भयो। हजुरआमा बाहिर, अरे मम्मी बुवा बाहिर हुनुहुन्छ नि, अब तपाईँले गरिदिनु भएको छ, ठिक छ। अब एकछिनपछि खाने ल। हेर्नुहोस् है गाइस, मेरो बुढीले अब काम गर्न सक्ने पनि भइसके। हेर्नुहोस् यहाँ, हिजो त भाँडा त हिजो पनि माझिरहेको थिएँ, तर आज झनै खानासाना खाएर है बुढी, पानी सानी ल्याउनु पर्ने भएर चाहिँ ल्याउनु पर्ला यार। पानी चाहिँ नले है किन अझै त है।
ले भने पनि ल्याउनु।
नत्र त पानी ल्याउने बानी पनि छ क्या, सायद यो पानी एक घन्टा जरिनबाट पानी ल्याउँथ्यो, त्यही भएर हो कि पहिला त्यस्तो भएको। हजुरआमाले यहाँ छहारीमा बसेर, हजुरआमा घाम भएन, भित्र बसेर खा भने हुन्थ्यो।
घाममा साइडमा बसेको।
घाम यस्तो गर्मी छ हो नि, छहारीमा बस्यो भने हुन्थ्यो नि, अलि छहारीमा अरे भित्र।
मऱ्यो।
गर्मी त गाइस कुरै नगर, यति गर्मी आएछ नि, अब गर्मीको दिन आयो, काम गर्ने जाँगर पनि लाग्दैन, खाएको पच्दैन पच्दैन। यति धेरै खान्थेँ मैले, 2-3 थाल खान्थेँ, आजभोलि एक थाल खाँदाखेरि पनि पुरै उल्टी उल्टी आउनु खोज्छ, के भयो होला, लास्टै गाह्रो यार गाइस, के गर्ने अब, काम नगरेर नि भएन, नखाएर नि भएन होइन। आहा गाइस, एउटा दामी फुल देखेँ मैले, हेर्नु त। कान्छीले नि फुल टिपिरहेको रहेछ, नटिप्नु हेर कोपिला फुलेर।
कति धेरै फुल
ए टिप्पिन्न त, त्यस्तरी यस्तरी
सास नफेरेर फुल्नु। सास नफेरेर
सास नफेरेर अब मेरो बुढीलाई लगाइदिन्छु है,
तपाईँले फुल बटुलेर स्कुल जान लाग्नु।
यहाँनिर लगाइदिन्छु कि बुढीलाई, खस लाग्यो फेरि। ए ले, ये माम लियो। और ये आज तो मासु नहीं है, देखो ये दाल है, दाल से खाओ, मैं नहीं बोलूँगा। चीची भी है, सुबह बनाया था ना तुम्हारे लिए, मेरा दादी माने। के भयो? लो पानी। यो नखाने, यति त राख कमसेकम, नखाए पनि। दालसँग अलिअलि मिठो छ के, कलाको दाल हो, नखाने? खाऊ खाऊ मस्त तरिकाले। फलफुल सिद्धो कि छ? चुकुन्दर छ? स्याउ नि? स्याउ छ? स्याउ र ऊ चाहिँ म आधा आधा गरिदिन्छु। अहिले आधा खाने अनि साँझ चाहिँ आधा खाने है। किन त त्यसरी मुछाएको हे प्रभु, त्यसरी त मुछ्दैन नै, अलि राम्रो यसरी खान्छन् कि बुढी, हेर यस्तै यस्तै गरेर मुछ्छन्, यस्तरी यस्तरी मुछेर त त्यसरी खान पनि जान्थ्यौ हिजो अस्ति त बुढी तिमी। ओहो बुढी यता हेर त, नातेर खाऊ क्या है, साना साना घाँस खाऊ, कहाँ जाने हो र, के काम भ्याउने हो र, यति ठुला ठुला घाँस खाएर अलि यस्तै यस्तै गरेर मुछ ट्याक ट्याक यस्तै गरेर जाँड मुछे जस्तै मुछ्छु। राम्रो सुबानीको भएर खाऊ के है। के भयो? यो दाल पनि खाऊ, दाल पनि ल्याइदिएको छु। दाल कति तिखर छ। अनि मासु, ओहो कसलाई यो एउटा चक्टा किन राखेको छौ त?
खान्न।
के गर्ने?
हड्डी हो।
हँ?
हड्डी हो।
हेर्नुहोस् है गाइस, हड्डी फेरि नखाने रे। हड्डी होइन मासु छ यो। ए मासु छ ल खाऊ।
खान्न।
हड्डी त नखाने रे, हड्डी र छाला नखाने रे, मासु मासु खाने रे। ल्याइदिनु त मैले मासु मासु हालिदिनु है भनेर भनेको थिएँ। मटक्कै त पारेको छैन, पारेको छैन। बिहान तिमीले छोक्रा हालिदिनु गरिदिनु भएन क्या हजुरआमाले। बिहान त तेल पनि रहेनछ, तेल पेल्न भाइ गयो उहीँ छोडेर आहा। गल्ला मान्छे नभएर गल्ला पनि थोरै थोरै मान्छे छैन धेरै। अनि हजुरआमा त रस निचोरिदिए आयो कि सदा छोक्रा यस्तो हालिदिनुहुन्थ्यो त्यो पिस्याएको त्यो मसिनो होइन। अहिले त यस्तै रस निचोरेर रस मात्रै हालिदियो हजुरआमाले, त्यही भएर अलि मटक्कै पार्न छोडे होला नि। कति ज्ञानी। अब यो खाएर यता हेर त, यो खाएर अनि एकछिन रेस्ट गर्ने। अनि म अलि नास्तामा फेरि अलि बेलुका फेरि ऊ खाने के अरे के भन्छन् त्यो चुकुन्दर र स्याउ काटिदिन्छु आधा आधा है। एकैचोटि खाना भएन, थोत्तरे थोत्तरे ल। गाइस आज चाहिँ सँगै खानु पर्यो बुढीसँग, भोक लाग्यो कि। बुढीले एउटा चोक्टा पानी हड्डी छ भनेर छाला छ भनेर मलाई दिएको छिन्, यही पनि खान्छु, यहीमा सफा सुप्पा पारिहाल्छु। फाइदा चाहिँ हुन्छ कहिले कसो, सुत्केरीको नि उपाय मैले टाउको खाने भने जस्तै। यो पनि मलाई त होइन नि, सरी बुढी। अब दाल बुढीले खाइँदैन होइन, दालमा हाल्छु। अनि हजुरआमाले अचार बनाउनु भएको छ रामेडाको, अच्छा से खान्छु। मिठो बनाएर रहेछ यार भान्यो, मिठो हुने रहेछ नि। हेर्नु न यी बुढीले फेरि यो ब्रोइलरको यो छाला हुन्छ नि त्यो पनि खान्दैनन्, चाहे ब्रोइलरको होस् चाहे बाख्राको होस्। अनि हड्डी झन् खाने कुरो, हड्डी नि खाए, हड्डी पनि खाने। हिजो मैले मासु मासु हालिदिनुहोस् है भने मैले पसलमा, मासुमा सबै मासु त हुन्न, कोही कोही त हड्डी हुन्छ, अलिअलि पनि खाँदैन कि नि होइन। अलिअलि हड्डी खान सिक्छन् कि भने खाँदैन, खाने भयो त्यस्तै बानी। छाला त कमसेकम हड्डी चाम्रो हुन्छ भन्ने हो नि त, यो त कौलो हुन्छ फेरि, छाला त छाला पनि खाने फेरि। आजभोलि फेरि यस्तो माहा लाग्छ, यसले दबाई ल्याउनु छ यार होइन। चुकुन्दर पनि अब चुकुन्दर आधी भोलि खाउला बुढी,
झन् उयो दिन्छ।
अनि आधी अहिले खाऊ, किनभने अब तिम्रो बुढो एकदमै गरिब छ, तिमीलाई थाहै छ बुढी। अब स्याउ पनि आधी खाऊ है, चुकुन्दर पनि आधी, स्याउ पनि आधी।
फलबाट भोलि
म नपखाल्दै नखा है बुढी।
भोलि जान्छ।
अनि अब सिद्धिआयो नि, लास्ट हो नि यो नि।
हजुर।
के चुकुन्दर एउटा छ अझै, यसलाई चाहिँ भोलि खाने है, भोलि बिहान ल। अनि स्याउ पनि आधी खाऊ अहिले, अनि मासु पनि खाइरहेको छु डाइटिङ। अब डाइटिङ धेरै खान हुन्न कि, थोरै थोरै मात्रै हो। अनि अब तिम्रो बुढो गरिब छ, तिमीलाई थाहा होला, दही दुध घिउ त अब भैँसी गोरु एउटै पाले गोरुले पनि दिन्न। अब भैँसी पालिदिने, अहिले सन्चो लाग्यो भने अहिले पछितिर भैँसी ल्याइदिनु पर्ला, अलिअलि उतिर भैँसी त ल्याउनु सकिन्न, गरिब तिमीलाई थाहै होला बुढो कतिको छ भन्ने। अनि एउटा सानो सानो पाडी ल्याइदिउँला, एक वर्षको त ब्याउने भइहाल्छ कि होइन र। म पखालेर ल्याइदिन्छु है।
अब के छ त
खाऊ। अनि
लाउने बिना पैसा लिन्न मान्छेले।
लाउनु के भात पक्नु भएको अहिले टिपेर किन
खा के खान दिएको भाउजूले। चुकुन्दर त मिठो हुन्छ होला नि, मैले खान त खाम, अस्ति बिर्सी कस्तो हुन्छ।
यो चुकुन्दर दिनु त।
कान्छाले खान्छ खाएनस् चुकुन्दर? खाएनस्? खा खा। अहिले त कान्छाले चुकुन्दर खाएको छैन अरे मेरो भाइले, खा त अहिले आएन कस्तो हुन्छ
गोरु
खान कोर्याम कोर्याम। हजुरआमाले अङ्क त खास त मात्रै दिउ न।
त्यत्तिकै।
हजुरआमा चुकुन्दर खानुहुन्छ र? खानुहुन्न? स्याउ नि अन्त अघि नखा हजुरआमाले। हजुरआमालाई आधी अनि यिनलाई आधी गराइदिएको थिएँ मैले। हजुरआमाले बल्ल आज खाँदेखेँ, हजुरआमाले योभन्दा अगाडि खाँदेखिनँ।
चपाउने
तपाईँले योभन्दा अगाडि खाएदेखि अघि नै खा देख्थे, बल्ल खा।
हिजो काट्या हो।
ए।
चपाउन नसकेर त्यही।
ए, बुढो मान्छे। कस्तो कान्छ चुकुन्दर, ठिक छ? मलाई पनि दिनु न। ए।
अब रातभरि खानिराख्नु भयो।
यो भोलिलाई?
रातभरि।
भोलिलाई हो। अब के गर्ने, बुढो गरिब छ तिम्रो। अब अलिअलि भने धन्न, अब अलिअलि भने गरे सो अब न्यू भिडियोमा भेटौँला गाइस। आजलाई यति नै भन्न चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ यस्तै होस् सीता सुवासलाई। मेरो बुढी अब बिस्तारै ठिक हुँदैछिन्, अब धेरै टाइम लगभग ठिक त भइसकेका छिन्, तर त्यस्तो ठिक भएको छैनन्। अलिअलि यताउता चल्ते फिर्ते काम त गरिरहन्छन्, अलिअलि यता भाँडासाँडा धुने यताउता ठुला ठुला काम चाहिँ गर्न अझै सकिन्न। सो अनि अर्को कुरा के भने यो गाद्राङ्ना गुद्रुङ गरिरहेछ गाइस, यो लास्टै डिस्टर्ब गरिरहेको कि एक्सकाभेटरले अनि ढुङ्गा निकाल्न नि त्यो ब्रेकर लागिरहेछ। त्यसको लागि म सरी भन्न चाहन्छु, हेर्नलाई पनि झ्याउ लाग्छ यस्तो भएपछि। ल बबाई बुढी, बबाई भनिदियो।